हाई गाइस, welcome back छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। र आजको भिडियो चाहिँ मैले मेरो मूल घरबाट सुरु गरेको छु। हेर्नु न कति क्युट डल रहेछ, सानी बहिनीको होला सायद, अनि सुकाउनु भएको रहेछ धोएर फोहोर बनाएकी थियो होला। मलाई त्यतिखेर यति साह्रो क्युट लाग्यो। अनि हाम्रो घरमा चाहिँ कति दामी दामी रोज फुलेको छ। जुजुले
झुल होइन, किरा हो यो। किरा पनि होइन, यिनीहरूको पाको पाको।
बहिनीको नाकको फुली देखाइदियो त।
ए।
कहिले छेडेको नाक?
अँ, सासु पूजाको दिन।
दुखेको छैन?
दुखेको छैन। अब के हो, सुपर भेटे।
नाक छेडेर केही छैन केटाकेटीहरूले। मैले पनि नाक छेडेको छ है गाइस, तर लाउँदिनँ म लाउन चाहिँ। गुलाब हेर्नु गाइस, गुलाब।
हो त्यो। घाउ बनायो।
रेड कलरको, रेड कलर पनि छ।
This is red rose guys. Red होइन, यो त ब्ल्याक टाइपको फुल छ। हेर्नु त, डार्क रेडमा मरुन टाइपकोमा थ्रेसर लाएर त्यो त फुलिसकेको छ।
यहाँ पनि छ।
दर्शकहरू छन् यहाँ। नगर न अबुई, नगर न। हाम्रो बुवालाई चाहिँ अहिले सन्चो छैन, त्यही भएर बुवा सुतिरहनु भएको छ। अनि आमा चाहिँ यता चामल केलाउँदै हुनुहुन्थ्यो खाना पकाउनको लागि। कुखुराका चल्ला र माउ त त्यो सबैले घेरेर आमालाई, अनि 17-18वटा त चल्ला मात्रै रहेछन्, अनि ठुलो माउ अनि ठुलो भालेहरू गरेर त फ्याक्ट्री नै छ है हाम्रो घरमा चाहिँ कुखुराको। तपाईँहरू यो साग चिन्नुहुन्छ होला, बेथेको साग भन्छ, एकदम राम्रो हो खानको लागि चाहिँ, एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। टप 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 पारेर टिप्नुपर्छ। यो अझै मिठो हुन्छ, तर राम्रो चाहिँ फेरि यो रातो कलरको राम्रो अरे। कस्तो मजाको छ, कति छ बेथु, बेथु नै बेथु छ गाइज। ए कस्तो लह लह परेको छ। बजारमा किन्नु पऱ्यो भने त कम्ती महँगो पर्दैन, बारीमा हुनेलाई फेरि त हाम्रो घरमा चाहिँ खोले मात्रै खुवाउनुहुन्छ, तर एक दुई छाक त मिठै हुन्छ। देखाउने अहिले बेथु गाइज। यो चाहिँ हो आलुबारी। आलुबारीमा चाहिँ आलु फल्न थालिसक्यो होला। एउटा आलु चेक गरौँ ल, फलेको छ छैन सबै, तर भर्खर फल्दै रहेछ। सानो सानो रहेछ हौ, पुरिदिन्छु त्यहीँ। आलु नै आलु, आलु नै आलु। अनि देखो ना गाइस, देखो ना क्या है, तीन तीन छुटकु है यहाँ पर, तीन नहीं चार छुटकु है यहाँ पर। तिनटा चाहिँ भर्खर जन्मिएको अरे, भर्खर जन्मेको अरे। अनि आमा चाहिँ यहीँ हुनुहुन्छ उहाँहरूको सानो सुन्डुरी मुन्डुरीहरूको। अनि ऊ पर चाहिँ अगुवा छ त्योभन्दा अगाडिको। अनि यहाँ चाहिँ छ हाम्रो स्विटे। अनि यहाँहरू चाहिँ छ काकाहरू, साना साना पुन्टुराको काकाहरू हुनुहुन्छ यहाँ चाहिँ।
बोकाहरू कस्तो ठुल्ठुलो। यसको नाम बुट्टे गोरे, यसको नाम बुट्टे गोरे।
टोक्न पो खोज्छस् त हौ फट्टा।
यसलाई त टोक्छ, रुबिनालाई अस्ति टोकेर।
बाह्र दल्लीबाट हेर्छ नै।
यसलाई त्यस्तो गर्नुपर्छ।
नगर न नगर। बाह्र दल्लीमा।
यो पनि कस्तो सरारत छ पो त।
सरारत त यो पनि छ सरारत। अब यता माथि सरारत सरारत। जा। पक्डी छिटो, पक्डी पक्डी पक्डी। कसले जित्छ है? सानो छुटकुले जित्ने कि बहिनीले जित्ने? छिटो पक्डी। होला, पक्डी। ए, यो छुटकुलाई त पक्रिन त रोसिकाको ज्यानै गयो। टुकुडु टुकुडु टुकुडु।
तेजिलो हुन्छ नै गाइज, यस्तो यस्तो फुर्तिला हुन्छन् कि मुटुको धड्कन नै तेज भएछ यसको। नि गरेछ।
जहिले म नि होइन छुट्टीमा त्यहाँ सुतेको बेलामा उफ्रेको उफ्रै गर्छु।
होइन गरेको छोडिदिउँ ल गाइज, अब मान्दैन मान्दैन है मान्दैन, यस्तो फटा केटा त मान्दैन। भाग भाग, छोड्दे छोड्दे। आइज बहिनी। के खाएको बहिनी?
प्याजी।
प्याजी आलु चप हन्टिङमा छ नै यिनीहरू चाहिँ। यो चाहिँ हो आलु चप।
यो प्याजी, प्याजी सबसे मिठो। पिसाइ पिसाइ ग्यासमा पिसाइदिन्छ।
प्याजी खान गाइस।
प्याजी नै मिठो रहेछ हौ।
प्याजी खानु, खानु।
प्याजी नै मिठो रहेछ।
प्याजी मिठो छ। भनेको छ नि।
मेहमानलाई पनि दिनुपर्छ। जादु हो है यो चाहिँ, जादु जादु। घर गएपछि सुपारी टिपेर खाने चाहिँ मेन्डेटरी हो गाइज मेरो। सुपारी चाहिँ फेरि सबैभन्दा बेसी मनपर्ने चिज हो।
खुट्टा देखाइन्छ ल।
अनि सानी बहिनीलाई भिडियो गर्न लागेको थिएँ, पुरै ब्लर टाइपको गरिदिएछ क्या फोकस नगरिकन।
नगर खान्छु।
म जस्तै कसलाई चाहिँ सुपारी मनपर्छ कमेन्ट गरिदिनु होला।
कलिलो रहेछ हौ, तर त्यस्तो थिपेको छैन।
मेरो चाहिँ सबैभन्दा फेभरेट कुरा हो है। जाडो कहिले आउँछ जस्तो हुन्छ यही सुपारी खानको लागि।
त्यस्तो थिपेको रहेन रहेछ है गाइस तर। कलिलो।
तपाईँहरू सानोमा यसरी परालमा खेल्नुभयो भएन है? हामी चाहिँ यति धेरै खेल्यौँ सानोमा पराल। त्यति बेला त थ्रेसर लाउने चलन थिएन, बुवाहरूले दाइँ लगाउनुहुन्थ्यो। दाइँ लगाएर साइड लगाएको परालमा आमा म दुलो बनाएर उल्टी सुल्टी हानेर गर्थ्यौँ। अनि त्यो राँगाको पछाडि पछाडि हामी पनि हिँड्थ्यौँ क्या बुवाहरूले दाइँ लगाउँदा ओर्दा। अहिले सानोको सम्झिँदा कस्तो रमाइलो लाग्छ। मेरो चाइल्डहुड चाहिँ यही गाउँमा यही घरमा बितेको हो। अनि सम्झिँदा नानी केटाकेटीहरूले खेलेको सम्झिँदा पनि मैले नै खेले जस्तो फिल हुन्छ क्या मलाई। अनि मैले बहिनीलाई उल्टी हान्न भनेको, अनि सानी बहिनीले उल्टी हानेर देखाउँदै थियो मलाई। So thank you so much guys for watching my video.